गर्नुभयो वडा अध्यक्षज्यूले, वडा सदस्यज्यूले र स्थानीयको सम्पूर्ण सहयोगबाट कसरी चाहिँ बागलुङ नगरपालिकाको एकको समृद्धि विकासमा र उपलब्धिमा पुर्याएका योजना एजेन्डाको बारेमा विशेष गरेर आज हामीले यहाँका अध्यक्षज्यूसँग, सदस्यज्यूसँग हिजोको अवस्था व्यवस्था र घोषणापत्रको विशेष गरेर ती योजनाहरू कस्तिका पुरा भए, के के पुरा हुन बाँकी छन्, अब के बन्छन्, कस्तो किसिमको चाहिँ अब नयाँ योजना आवश्यक छ, यी हरेक विषयमा आज हामीले चाहिँ यहाँ सबैसँग विशेष गरेर छोटो कुराकानी गर्नेछौँ। त्यस पछाडि हामीले अहिलेसम्म बनेका रोड, बाटो, पुल, शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटक क्षेत्रमा रहेका आकर्षक विभिन्न योजना एजेन्डा र अब नयाँ बन्ने योजनाको बारेमा पनि हामीले सम्पूर्ण कार्यक्रमलाई हामीले चाहिँ आज प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज विशेष गरेर बागलुङ नगरपालिका वडा नम्बर 1बाट जय बहादुर केसीज्यूले अहिलेसम्म के के गर्नुभयो त, अब के गर्ने योजना छन्, कस्ता कस्ता समस्या थिए पहिला, ती समाधानका लागि के के गर्नुभयो भन्ने विषयमा आज विशेष गरेर हामीले डकुमेन्ट्री तयार गर्ने क्रममा उहाँसँगै छोटो कुराकानी गर्ने, उहाँका विचारहरू, धारणाहरू, उहाँले के परिवर्तन ल्याउनुभयो बागलुङ वार्ड नम्बर 1लाई, यहाँको रोड, बाटो, पुल, यही विषयमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुर न्युज 99 टेलिभिजन हजुरलाई।
धन्यवाद न्युज 99 टेलिभिजनका चाहिँ हाम्रो कमलजीलाई र चाहिँ यहाँलाई स्वागत छ। हाम्रो चाहिँ बागलुङ नगरपालिकाको चाहिँ प्रवेशद्वार चाहिँ बागलुङ जिल्लाकै प्रवेशद्वार चाहिँ कालीगण्डकी मालढुङ्गा पुल है। त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर, कलादेवी मन्दिर, कालिका बागलुङका पवित्र श्रीकृष्ण कालीगण्डकी भएको चाहिँ हाम्रो चाहिँ ले छोएको चाहिँ हाम्रो चाहिँ वार्ड नम्बर वडा छ। र हाम्रो वडामा चाहिँ भएका सम्पदाहरू चाहिँ हाम्रो चाहिँ सबभन्दा चाहिँ हाम्रो चाहिँ कालिका भगवती मन्दिर छ, कालिका भगवती मन्दिर। त्यसपछि हाम्रो संसारकै विश्वकै लामो पुल गण्डकी गोल्डन ब्रिज र चाहिँ शहीद पार्क र चाहिँ यसको बारेमा त मैले हिजो नै भनिसकेको छु, हजुरहरूलाई चाहिँ लाइभ टेलिकास्ट पनि दिइसकेको छु। र यसलाई चाहिँ अब विकासका कुरा, पूर्वाधारका कुराहरूमा चाहिँ अहिले हामी बाटोघाटो चाहिँ बनिरहेको छ। झन्डै हामीले चाहिँ 5 किलोमिटर हाम्रो वडाभित्र सबै समग्रमा चाहिँ गर्दाखेरि 5 किलोमिटर जति चाहिँ हामीले चाहिँ ढलान गरिसकेका छौँ र अझ चाहिँ गर्न बाँकी छ। त्यसलाई चाहिँ फेरि चाहिँ अब आर्थिक वर्षको बजेटमा चाहिँ यसलाई कति गर्न सकिन्छ, हाम्रो झन्डै 15-20 किलोमिटर चाहिँ कालोपत्र गर्न बाँकी छ। यसलाई चाहिँ यो वर्ष, यो 5 वर्षभित्र हामी चाहिँ 5जनाको चाहिँ टिमले, हामी जनप्रतिनिधिले यसलाई चाहिँ पुरा गर्ने चाहिँ गुरु योजना बनाएका छौँ। र यसलाई चाहिँ सकभर छिटै नै 5 वर्ष होइन त अझ 1.5-2 वर्षभित्रमा चाहिँ हामीले चाहिँ सङ्घ, प्रदेश, नगर र वडाबाट गरेर चाहिँ हामीले चाहिँ सम्पन्न गर्नेछौँ, गर्न सक्नेछौँ भन्ने चाहिँ आशा लिएका छौँ। र यसलाई चाहिँ जे होस् हामीले पूर्णता दिएर चाहिँ यसलाई चाहिँ अगाडि बढेर यसलाई चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने चाहिँ लक्ष्य छ र यो चाहिँ गरेरै छोड्छौँ। र हाम्रो चाहिँ वडावासीलाई चाहिँ यो धुवाँ धुलो हिलोबाट चाहिँ मुक्त बनाउने चाहिँ प्रतिबद्धता जनाउन चाहिँ हाम्रो वडावासीलाई यो चाहिँ के अरे भन्न चाहन्छु मैले।
हस् त, धन्यवाद। फेरि अरू केही विशेष कुराहरू लिएर हामी अगाडि बढ्नेछौँ है त सर। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विभिन्न कुराहरू यहाँको अवस्था व्यवस्थाको बागलुङ नगरपालिका वार्ड नम्बर 1 को समृद्धि विकासमा हामीले डकुमेन्ट्री तयार गर्ने क्रममा अध्यक्षज्यूसँग विशेष गरेर अहिले हामीले विशेष गरेर वडा सदस्यज्यू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले चाहिँ के के काम गर्नुभयो, कस्ता कस्ता योजना ल्याउनुभयो, कस्तो समस्या थियो, के परिवर्तन ल्याउनुभयो, अब 4 वर्ष लगभग 3.5 वर्षको अवधिमा उहाँले के गर्नुहुन्छ, त्यो विषयमा सम्पूर्णलाई जोडेर हामीले अगाडि बढ्नेछौँ। स्वागत छ सर न्युज 99 टेलिभिजन हजुरलाई।
नमस्ते।
जस्तो हजुरले यो आफ्नो वडामा अहिलेसम्म तपाईँको कार्यकाल र अहिलेको अवस्था व्यवस्थामा हेर्दा के के विशेष गरेर योजनाहरू सफल भए र अब के योजनाहरू अगाडि बढ्दैछ?
पहिलो प्रथम त हाम्रो यो फर्स्टमा नै बाटोको, किनभने हाम्रो नगरवासीहरूलाई तपाईँको अलि धुलो हिलो मुक्त बनाउने नै योजनाबाट चाहिँ हामी अगाडि बढेका छौँ। र हामीले तपाईँको हाम्रो वार्डमा तपाईँको 70% जति हाम्रो बाटाघाटाहरू सिद्धिएका छन् र अहिले पछिल्लो पिरियडमा आएर हामीले फेरि यो चाहिँ नि हाम्रो वार्डवासीहरूलाई तपाईँको अँध्यारो मुक्त भन्ने एउटा कार्यक्रम लिएर चाहिँ तपाईँको अहिले प्रत्येक चाहिँ नि के अरे घरका पोल पोलहरूमा चाहिँ नि एउटा सडक बत्तीहरू निर्माण गरेका छौँ।
उज्यालो
र अबको चाहिँ नि हाम्रो लक्ष्य भनेको चाहिँ नि अब 30% हाम्रा बाटाहरू चाहिँ नि अबको कार्यकालमा चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि मुक्त बनाउनेछौँ भन्ने चाहिँ नि हाम्रो यो टोलो यो हाम्रो चाहिँ नि।
अब नयाँ योजना के तयारी छन् हजुर बागलुङ वार्ड नम्बर 1?
अब हाम्रो नयाँ योजना भनेको एउटा चाहिँ नि हाम्रो चाहिँ नि शहीद स्मृति पार्क छ। त्यो पार्कलाई अझ चाहिँ नि एउटा यो हाम्रो विश्वको चाहिँ नि गोल्डन ब्रिज भएको ठाउँलाई त्यो पार्कलाई अझ चाहिँ नि रमणीय र त्यसमा चाहिँ अझ फुलहरू चाहिँ नि लगाएर त्यसलाई अलि तारबार लगाएर र त्यसलाई एउटा चाहिँ नि रमणीय चाहिँ नि एउटा पार्क बनाउने योजना अगाडि सारेका छौँ। र अर्को चाहिँ नि हाम्रो के छ भने एउटा यो दर्शक ढुङ्गा भन्ने ठाउँमा हामीले चाहिँ नि एउटा रक गार्डन त्यसको प्रोसेस पनि हाम्रो लगभग अगाडि चाहिँ नि हाम्रो बढिरहेको छ।
ठुलो रक गार्डन।
हस्, धन्यवाद। फेरि हामीले अरू विकासका योजना फेरि जोड्नेछौँ हजुर है त।
हस् त, धन्यवाद।
Thank you very much. Sir नमस्ते हजुर, के नाम हजुर, विशेष परिचय?
हस्, नमस्कार। मेरो कृष्णबहादुर कार्की।
कृष्णबहादुर कार्कीज्यू, अहिलेसम्म हजुरले चाहिँ जुन हिजो घोषणापत्रदेखि अहिलेसम्म तपाईँको एक वर्षको कार्यकाल बितेर जाँदा अब 4 वर्षका फेरि गर्ने योजनाहरू छन्, के के विकास भयो र अब के योजना नयाँ तयार पार्नुभएको छ?
हस्, धन्यवाद। हाम्रो घोषणामा चाहिँ हामीले भनेअनुसारले त अब लगभग लगभग हामीले चाहिँ सबभन्दा सुरुमा त हामीले बाटोघाटोलाई नै पहिला चाहिँ प्राथमिकता दिएका थियौँ, जुन कि अब हाम्रो यो बागलुङको चाहिँ 1 नम्बर वडा हो यो रामरेखा। यसैबाट चाहिँ यो मूलद्वार परेको हुनाले गर्दाखेरि यहीँबाट धेरै बाटोघाटोहरू चाहिँ धेरै धेरै ठाउँमा चाहिँ फैलिएका छन् र हामीले यसैलाई नै फराकिलो बनाउने काममा चाहिँ पहिला प्रथमतः लागेका थियौँ र अलिकति अपुरा रहेका कामहरू लगभग लगभग हामीले चाहिँ एक वर्षभित्रमै धेरै नै बाटोघाटोलाई चाहिँ हामीले चाहिँ फराकिलो बनाइसकेका छौँ र त्यसमा नाली समेत जोडेर चाहिँ त्यसलाई अझ राम्रो व्यवस्थित रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो चाहिँ पहिलो अभियान त यही नै थियो र यसलाई नै अगाडि बढाइरहेका छौँ।
अबको नयाँ सोच के छ? नयाँ सोच अब फेरि अझै बन्न बाँकी छन्, बनाउनु छ, जनताको आशा होलान्, भरोसा होलान्, अब बनाउने के छ?
अब बनाउन त नयाँ सोच त अब हामीलाई ठ्याक्कै हेर्दाखेरि हाम्रो बानपा एकमा एकदमै राम्रो चाहिँ के छ भने यो हाम्रो चाहिँ यो एउटा गोल्डन ब्रिज नजिकै चाहिँ यसलाई चाहिँ धेरै नै मान्छेले चाहिँ आकाङ्क्षा राखेको इच्छा आकाङ्क्षा यही छ। धेरै पर्यटकहरू चाहिँ अहिले चाहिँ यहाँ भित्रिने वातावरण भइरहेको छ। अझ यसलाई हामीले पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामी अगाडि नै बढिरहेका छौँ। यसलाई चाहिँ अहिले नै भनिसक्नुभयो, त्यसलाई चाहिँ अब त्यसमा चाहिँ एकदमै त्यहाँ मानिसहरू चाहिँ आएर बस्ने वातावरणहरू, त्यहाँ घुम्नको लागि, खेल्नको लागि, अनि त्यसपछि त्यहाँ आएर रमणीय ठाउँमा बस्नको लागि र त्यसमा चाहिँ विभिन्न किसिमका फुलहरू लगाएर त्यसलाई चाहिँ सुन्दरता, अझ राम्रो सुन्दरता बनाउने त्यो एउटा अभियान त्यो छ। र अर्को ठ्याक्कै देखेको चाहिँ हामीले के छ भने हाम्रो यो नजिकै यो बाङ्गेचौर भन्ने चाहिँ एउटा ठाउँ छ, त्यो चाहिँ एकदमै चाहिँ अहिले अव्यवस्थित रूपमै जस्तो देखिन्छ। यो हाम्रो चाहिँ लगभग लगभग यो हाम्रो यो प्रदेश नम्बर 4 को चाहिँ यो रङ्गशाला, यसलाई चाहिँ दोस्रो रङ्गशाला बनाउने चाहिँ उपयुक्त ठाउँ हो यो। र हाम्रो अभियान के छ भने हामीले अहिले देखिरहेको हामीले चाहिँ यो वार्डबाट हाम्रो यत्रो ठाउँलाई चाहिँ यो अव्यवस्थित रूपमा भएको कारणले गर्दाखेरि सर्वप्रथम यसलाई हामीले व्यवस्थित गरौँ कि यसलाई एउटा रङ्गशाला बनायौँ भने लगभग लगभग हाम्रो विश्वका मान्छेहरू चाहिँ यहाँ खेल्न सक्ने अवस्था हुन्छ र धेरै पर्यटकहरू यहाँ चाहिँ भित्रिने अवस्था देखिएको छ। त्यही भएर हामीले यसलाई अस्ति पनि हामीले चाहिँ यो लेखेर पठाइसकेका छौँ वडाबाट, यो माथि काठमाडौँ आइराख्नु भएको थियो, हामीले लेखेर त पठाइरहेका छौँ। यसको चाहिँ बजेट भन्ने त लगभग लगभग यसको चाहिँ 30-35 करोडै लाग्दो रहेछ। सुरुवातमा यो गर्ने अनि पछि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ फेरि थप गरेर व्यवस्थित रूपमा लाने भन्ने हाम्रो योजना छ। मुख्य योजना भनेको त हाम्रो यो खेलकुद ग्राउन्ड, यसलाई हामीले कसरी हुन्छ हाम्रो यो 5 वर्ष कार्यकालमा चाहिँ यसलाई चाहिँ हामीले सुरुवात गर्छौँ भन्ने चाहिँ अभियानमा हामी लागेका छौँ।
हस् त धन्यवाद। फेरि हजुरले अरू बाँकी योजनाहरूलाई फेरि जोडेर अगाडि बढ्नेछौँ है त।
हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
दर्शकबिन, आज विशेष गरेर हामीले बागलुङ नगरपालिका वडा नम्बर 1 को विकास समृद्धिमा यहाँका जनप्रतिनिधिले पुर्याएको योगदान, सेवा, यहाँको उपलब्धि र स्थानीय बासिन्दाले गरेको सेवा, ती विशेष कुरालाई समेटेर हामीले विशेष एउटा डकुमेन्ट्रीको तयारी गर्ने क्रममा हामीसँग आज विशेष गरेर हामीसँग बागलुङ नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्यजी हुनुहुन्छ। स्वागत छ न्युज 99 टेलिभिजनमा।
नमस्ते,
हजुरको विशेष नाम?
टिकादेवी बोहरा।
टिकादेवी बोहराज्यू, तपाईँले वडा नम्बर 1 को विकास समृद्धिमा अहिलेसम्म के के विकास भयो र अब के योजना तयार पार्नुभएको छ तपाईँहरूले?
हजुर। अब 1 नम्बर वार्डमा त अब महिलाहरूको अघि गरिराखेको छ मैले। अब पछाडिएका महिलाहरू दलित यताउतिलाई के अरे तालिम दिइराखिएको छ।
के सम्बन्धी तालिम दिनुभएको छ?
यो के बुझियो दाइ, भुलियो।
जस्तो महिला अधिकार भन्छ नि, महिला अधिकार भनेको कस्तो हुनुपर्छ खास, कस्तो हुनुपर्छ महिला अधिकार खास थाहा छ?
महिला अधिकार हक अधिकार खोज्न पर्यो। त्यसो अब महिलाहरूले त्यो आफ्नो हक अधिकार आफै खोज्न पर्यो।
खोज्नु पर्ने कस्ता किसिमको हक अधिकार खोज्नु पर्यो थाहा छ?
अनि त्यही उति बेला भुलिन्छ तिनी।
नमस्ते, म विशेष गरेर आज बागलुङ नगरपालिका वडा नम्बर 1 को डकुमेन्ट्री प्रस्तुत गर्ने अगाडि बढ्दै गर्दा विशेष गरेर स्थानीय बासिन्दा हुनुहुन्छ, हिजो यहाँ कस्तो थियो, अहिले कस्तो परिवर्तन आयो र अब के बन्नलाई आवश्यक छ, यो विषयमा आज विशेष गरेर हाम्रो यहाँ सर हामीसँग नजिकै हुनुहुन्छ।
विकास विकास भयो भनिदिन्छ। आएर 2 दिन बस्नु
स्वागत छ सर न्युज 19 टेलिभिजन। हजुर सर।
धन्यवाद। म विदुर शर्मा, यहाँको स्थानीय बासिन्दा। तपाईँले सोधेको प्रश्नमा एकदम राम्रो छ। जस्तै कालीगण्डकी नदी जहाँ हाम्रो पुल बनेर मालडुङ्गादेखि हामी यता लाग्छौँ, त्यहाँदेखि एउटा बन्न लागेको मन्दिर छ हाम्रो मन्दिर, लक्ष्मीनारायणको मन्दिर।
लक्ष्मीनारायण
त्यसपछाडि हामी आउँछौँ, त्यहाँदेखि माथि गणेश घुम्टी, कालिका मन्दिर, त्यसपछाडि आएर बाङ्गेचौरमा सबभन्दा लामो गोल्डन ब्रिज, त्यहाँदेखि माथि आएपछि हामीसँग खेलकुद मैदान छ, हामीले व्यवस्थित गर्न सकेका छैनौँ, अहिले सदस्यले भनिसक्नुभयो। त्यसलाई व्यवस्थित गर्न स्थानीय निकाय, सामुदायिक वनदेखि बागलुङ नगरपालिकासँग र हाम्रो वार्डसँग चाहिँ एउटा समन्वयकारी उस खेलिराख्नु भएको छ वार्ड अध्यक्षज्यू लगायत सदस्यहरूले। त्यसपछि लगतै हामी जान्छौँ, हामी रामरेखा 1 स्थित एउटा क्रियापूर्ति भवन जसलाई अहिले कबड हलको रूपमा व्यवस्थित गर्न लागिरहेका छौँ। त्यहाँदेखि माथि गएपछि शहीद स्मृति भ्यू टावर छ, त्यहाँदेखि तल एउटा बिपी स्मृति पार्क भनेर जहाँ ठुलो खाल्टो थियो त्यसलाई पनि व्यवस्थापन गरिएको छ।
भ्यू
र विश्वको एउटा ठुलो टुनीको रुख र त्यसलाई प्रमाणीकरण त गर्न सकिएन, एउटा टुनीको रुख थियो, त्यहाँ ठुलो ढुल अहिले ढलेर चाहिँ एउटा सुनझाँक्रीको मन्दिरको व्यवस्थापन गरिएको छ। रामरेखामा यस्तो धेरै उस छ, बाटाघाटाहरूको धेरै चाहिँ विकसित भइरहेको छ, जहाँ पर जनप्रतिनिधि आएपछि अहिले राम्रो भइरहेको छ उहाँहरू आएपछि।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ। आज हामीले विशेष गरेर हजुरको यो क्षेत्रमा जनप्रतिनिधिले के विकास गर्नुभयो, के दिनुभयो भन्ने विषय कुरा गर्दैछौँ। जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ हजुर तपाईँ?
जनप्रतिनिधिले गरेको कामहरू राम्रा छन् र उहाँ चाहिँ अहिले उहाँहरूले गर्नुपर्ने काम पनि धेरै छन्। अझ उहाँहरू चाहिँ
अब गर्नुपर्ने काम धेरै छन् भनेपछि हजुरले बताइदिनु पर्यो, उहाँहरूलाई पनि थाहा होस् कि हामीले अब गर्नुपर्ने काम के रहेछ।
जस्तै उहाँहरूले गर्नुपर्ने काम त मैले भनिहालेँ, बाङ्गेचौर खेल मैदानको रूपमा उहाँ अब अलि अगाडि सर्दिनु पर्यो। र अरू कुरामा आज मात्र होइन, जहिले पनि यिनी कुराहरूमा सुझाव दिने, सल्लाह दिने, अध्यक्षजीसँग बस्ने, मेरो चाहिँ यो दिनचर्या चलिरहेको छ। हजुर,
हस् त, धन्यवाद छ। फेरि हामीले हजुरको अरू विकास योजनासँग हजुरलाई हामीले जोडिनेछौँ है त।
हस् हस्।
Thank you. विशेष गरेर बागलुङ नगरपालिका वडा नम्बर 1बाट यहाँको जनताको सेवामा जनतालाई आवश्यक परेका अवस्था व्यवस्था उहाँहरूको समस्या समाधानका लागि सहयोग पुर्याउनु हुने र अब विभिन्न योजना नयाँ के किसिमका चाहिँ प्रावधान छन् कानुनी रूपमा तिनीहरूलाई पालना गर्दै यहाँको समृद्धि विकासमा जनतालाई टेवा पुर्याउने, विशेष गरेर यहाँको सचिवज्यूसँग हामीले यहाँको उहाँले कस्तो सेवा पुर्याउनु भएको छ, के के समस्या छन् र अब नयाँ किसिमका जनहितमा जारी सूचनाहरू सन्देशहरू के छन् त्यो विषयमा हामीले छोटो कुराकानी गर्नेछौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा हजुरलाई।
नमस्कार,
विशेष गरेर हजुरको थोरै परिचय दिनुहोस् न।
म सुषमा गौतम, म यस बागलुङ नगरपालिका वडा नम्बर 1 को वडा सचिव। मेरो पद चाहिँ सहायक पाँच हो।
जस्तो अब विशेष गरेर हामीले अहिलेसम्म हजुरले कार्य गरिरहेको छ, जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई र विभिन्न छन्, यसमा खास कस्तो प्रावधान छ, कसरी यसलाई अगाडि बढाइराख्नुहुन्छ,
अब हाम्रो यस वडा कार्यालयमा कामहरू दैनिक रूपमा फरक फरक खालको सेवा प्रवाह दिइराख्नु पर्ने हुन्छ। विभिन्न खालका सिफारिसहरू, प्रमाणितहरू, अनि यसमा चाहिँ सिफारिसहरू, प्रमाणितहरू, अरू काम चाहिँ अहिले यसको अधिकार चाहिँ हस्ताक्षरको अधिकार चाहिँ अध्यक्षज्यू, वडा अध्यक्षज्यूलाई हुन्छ। र 5वटा घटना दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसेसराई र सम्बन्ध विच्छेद 5वटा घटना दर्ताहरू सचिवको अधिकार क्षेत्रमा पर्छन्, स्थानीय पञ्जीका अधिकारी।
कसरी सेवा सुविधा जनतालाई भनिअनुसारको खुसी बनाउने गरेको तरिकाहरू अपनाएर काम गरिराख्नुहुन्छ?
खुसी बनाउने तरिका त अब सेवा, अब सेवाग्राही आएको टाइममा अब सेवा दिइन्छ, ढिला सुस्ती नगरिकन आफूले सकेको टाइममा।
खासमा कर्मचारी भनेको चाहिँ खास के हो?
कर्मचारी भनेको त राज्यबाट खटाइएको, हामीलाई अब लोकसेवा आयोगको परीक्षा दिएर राज्यबाट खटाइएको, अब राज्यको कार्यपालिका अन्तर्गतको कामहरू गर्नको लागि खटाइएको।
कर्मचारी राष्ट्र सेवक कस्तो हुनुपर्छ खासमा?
इमान्दार हुनुपर्छ कर्मचारी।
जसै सेवा सुविधा जनताको लागि हुन्छ। अब विशेष गरेर नयाँ किसिमका नीति नियम त्यस्ता के छन्, छोटो अलिकति बताइदिनुहोस् न।
नीति नियम त अहिले स्थानीय सरकारमा कार्यपालिकाबाट पास भएर आएका नीति नियमहरू पालना गरेर हामीले काम गर्ने हो।
विशेष गरेर अहिले आउनुभएका जुन जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई के लाग्छ उहाँहरूले यहाँको विकासमा धेरै राम्रै तरिकाले अगाडि बढे जस्तो लाग्छ या कस्तो लाग्छ?
राम्रै खालको कामहरू गर्नुभयो। उहाँको एक वर्ष भयो।
के माथि चित्त बुझेको छ?
उहाँहरूले यो विकास निर्माणको कामहरू, सडक निर्माणको कामहरू यताउति पनि बाहिर प्रदेश सरकार, सङ्घीय सरकारतिर योजना माग गर्ने कामहरू पनि गरिराख्नु भएको छ। र यहाँ
जुन जनता तपाईँको सेवाका लागि आउनुहुन्छ नि, उहाँहरूलाई के छ तपाईँले दिने सुझाव सन्देशहरू केही होला नि त? तपाईँहरूले यस्तो किसिमको चाहिँ हुनुपर्छ, सेवा गरेकोलाई के भन्न चाहनुहुन्छ?
सेवाग्राहीलाई त कस्तो
जस्तै उहाँहरू सेवा लिन आउनुहुन्छ, सेवा सुविधामा कस्तो तरिकाले उहाँले आउनुपर्ने, के के लिएर आउनुपर्ने, कुनै प्रावधान केही सजिलो बनाउनको लागि हजुरले बताउनु पर्ने कुराहरू।
सेवाग्राहीहरूले त आफ्नो डकुमेन्ट अब कुन कार्यप्रवृत्ति अनुसारको डकुमेन्टहरू ल्याउनु भयो भने काम अब उहाँहरूको काम छिटो हुन्छ। अब डकुमेन्टहरू पुरा भएन भने टाइम लाग्छ। अब आज आउनुभयो भने भोलि पनि हुनसक्छ, डकुमेन्ट पुऱ्याउन सक्नु भएन भने त्यो हुन्छ।
विशेष गरेर अन्तिममा आफ्ना बागलुङ वडा नम्बर 1 का जनताहरूलाई, सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सेवाग्राहीहरूलाई त अब सेवा दिँदाखेरि छ के अरे, अब त्यस्तो कुनै गल्ती कमजोरीहरू भयो भने सुझाव राखिदिनु पऱ्यो सेवाग्राहीहरूले।
हस्, आफ्ना विचार धारणाहरू राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ है। Thank you. दर्शकबिन, आज विशेष गरेर हामीले बागलुङ नगरपालिका वडा नम्बर 1 को विकास समृद्धिका लागि कार्यक्रम अगाडि बढाइराख्दाखेरि हाम्रो सम्पूर्ण टिम फ्यामिली एकै ठाउँमा बसेर हामीले यहाँ कार्यक्रम अगाडि बढाउनलाई सचिवज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, वडा महिला र दुईजना वडा सदस्यज्यू, अध्यक्षज्यू र हाम्रो स्थानीय भाषा सर र वर्षा भट्टज्यू साथमा हुनुहुन्छ। त्यसको साथै हामीले आज विशेष गरेर फिल्डमा जानका लागि हामी अगाडि बढ्ने क्रममा यहाँबाट चाहिँ बाहिर हामी लाग्ने तयारीमा छौँ। विशेष गरेर यहाँको समृद्धि विकासमा अब कसरी कस्ता योजना ल्याएर चाहिँ यहाँ के के गर्ने योजना नयाँ छन्, हामी फिल्डमा गएर प्रत्यक्ष रूपमा हजुरलाई यो कार्यक्रमको बारेमा प्रस्तुत गराउनेछौँ। दर्शकबिन, आज विशेष गरेर बागलुङ नगरपालिका वडा नम्बर 1 को विकास समृद्धिमा गर्नुभएको कामको डकुमेन्ट्री तयार गर्ने क्रममा विशेष गरेर आज हामी फिल्डमा गएर प्रत्येक शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल कस्तो थियो र अहिले कस्तो बनाउनु भयो, यही विषयलाई हामीले विशेष गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी अगाडि लाग्दै गरेको अवस्था छ र उहाँले गरेको कामलाई हामीले अब सम्पूर्ण जोडेर अगाडि बढ्नेछौँ। दर्शकबिन, उहाँले कस्तो किसिमको समृद्धि दिनुभएछ त बागलुङ वार्ड नम्बर 1लाई भनेर वडा अध्यक्ष, सदस्य र स्थानीयसँग प्रत्यक्ष रूपमा हामीले कुरा गरेर अगाडि बढ्नेछौँ। हस् दर्शकबिन, आज हामीले विशेष गरेर यहाँ वडाको छेउको नदी छ, यो नदीलाई के भन्छ हजुर? खास गरी काली गण्डकी नदी हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ वडा नम्बर 1 को क्षेत्रमा पर्दछ। यहाँको विकास समृद्धिमा विशेष गरेर यहाँका जनप्रतिनिधिले, अध्यक्षज्यूले गरेका कामहरूलाई प्रस्तुत गर्ने भने हामी यो काली गण्डकी छेउको यहाँ एउटा माझी बस्तीदेखि लिएर अगाडिका विभिन्न योजनालाई हामीले प्रस्तुत गर्न अगाडि बढिरहेका छौँ।
माझी बस्ती
दर्शकबिन, आज विशेष गरेर हामीले बागलुङ नगरपालिका वडा नम्बर 1बाट विकासका कुरा, समृद्धिका कुरालाई प्रस्तुत गराउने क्रममा हामीले चाहिँ यहाँ सम्पूर्ण टिम हामी डकुमेन्ट्रीका लागि हामी विशेष गरेर स्थानीय गरेका ठाउँहरूमा अगाडि बढ्ने क्रममा हामी अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण टिम चाहिँ हामी यहाँबाट चाहिँ अगाडि लागिरहेछौँ। विशेष गरेर यहाँको विकास समृद्धिमा कसरी कस्ता योजनाहरू तयार पार्नु भएको छ, के के गर्नु भएको छ, यही विषयलाई प्रस्तुत गरेर उहाँले जनतालाई के दिनुभयो, के गर्नुभयो, यो विषयलाई हामीले चाहिँ प्रस्तुत गर्नेलाई जमर्को लिएर चाहिँ हामी अगाडि स्थानीय जनताहरूको सामुन्ने अगाडि हामी बढ्ने क्रममा चाहिँ अगाडि बढिरहेछौँ दर्शकबिन। र यहाँको तपाईँको चाहिँ वस्तुस्थिति तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँको वरिपरिको वातावरण एकदमै रमणीय, एकदमै उत्कृष्ट हरियाली र यहाँको जुन हरियाली स्रोत छ यो अत्यन्तै आकर्षण छ जनताको, अर्थात् यहाँको बस्ने जनतालाई अत्यन्त राम्रो व्यवस्था भएको ठाउँ छ, हरियाली हरेक व्यवस्था अवस्था भएको ठाउँ। हस्त दर्शकबिन, आज विशेष गरेर आज हामीले बागलुङ नगरपालिका वार्ड नम्बर 1 को डकुमेन्ट्रीलाई अगाडि बढाउने क्रममा यहाँको स्वास्थ्य जनतालाई सेवा सुविधा कस्तो किसिमको यहाँका स्वास्थ्य प्रमुखले यहाँका कर्मचारीहरूले दिनुभएको छ, के के सुविधा छ, कस्तो किसिमको औषधिहरूको व्यवस्था छन्, त्यो विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर यहाँ स्थानीय हुनुहुन्छ मिस हजुर, नमस्ते हजुर, के नाम पर्यो हजुर?
मेरो
के को
महिला स्वयंसेविका।
खास यहाँ कस्तो सुविधाहरू छ यो स्वास्थ्य चौकीमा जनताका लागि, कस्तो किसिमको सुविधाहरू छ, के के औषधि पाउँछ, कस्तो कस्तो छ हजुर?
यस्तो के।
हस् त, धन्यवाद। नमस्ते हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो रिता शर्मा।
रिता शर्माज्यू, हजुरको स्वास्थ्य चौकीमा अहिले जनतालाई सेवा सुविधामा के के सुविधाहरू छन् व्यवस्थापन?
हाम्रो यहाँ अब खोप, पोषण अनि सामान्य उपचार अनि गाउँघर क्लिनिक, त्यसपछि परिवार नियोजन, इमर्जेन्सी त प्राथमिक उपचार छ हाम्रो।
इमर्जेन्सी सेवा के छ हजुरकोमा? जस्तो कस्तो कसोको बिरामी भएका मान्छेहरूलाई के के सुविधा छन् यहाँ, के के औषधि पाइन्छ?
कस्तो कस्तो त अब यस्तो जटिल सेवा चाहिँ हुँदैन हाम्रो, प्राथमिक उपचार हो,
प्राथमिक भनेपछि अब जस्तो कोही त्यस्तो केही चोटपटक लागेर कोही आउनु, त्यसलाई कस्तो किसिमको ट्रिटमेन्ट हुन्छ?
सामान्य उपचार। त्यसलाई अब सुचर हुन्छ, ड्रेसिङ हुन्छ, अरू अपरेसनहरू हुँदैन।
सेवाग्राहीलाई हजुरलाई केही सुविधामा केही त्यस्तो भन्ने के छ हजुरको केही विचारहरू, धारणाहरू?
त्यसको लागि त अब हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्र भएको हुनाले
विशेष गरेर नयाँ सेवा सुविधा चाहिँ के के छन् हजुर यहाँ?
नयाँ सेवा सुविधा त ठ्याक्कै नयाँ भनेर त अब अहिले छैनन्। अब यी अब प्रकोपका के भन्न नि आएन फेरि, प्रकोपका कार्यक्रमहरू अहिले यो आँखा पाक्ने रोग आएको छ, अब डेङ्गु कार्यक्रम आएको छ, अब त्यसको सचेतनामूलक जानकारीहरू गराउँछौँ हामीले। अनि हाम्रो यहाँ अब 98 प्रकारका निःशुल्क औषधि आउँछन्, तिनी वितरण गर्छौँ।
हस् धन्यवाद। नमस्ते हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो नाम कल्पना घिमिरे।
हजुर, विशेष गरेर यहाँ सेवा यहाँको कर्मचारी हुनुहुन्छ, कस्ता कस्ता सेवाहरू छन् यहाँबाट हजुरको, के के सेवा दिनुहुन्छ
हजुर, म यहाँको स्वास्थ्य संस्था यहाँबाट हाम्रो यो आधारभूत स्वास्थ्य सेवा केन्द्र रामरेखा 1 हो। यो वार्ड कार्यालयको हाम्रो भौतिक छुट्टै आफ्नो भवन नभएको कारणले गर्दा वार्डले नै हामीलाई उपलब्ध गराइदिएर यहाँकै मातहतमा अर्को संस्थामा हामी सेवा दिएछौँ। अलि सेवाग्राहीलाई गोपनीयता अलिकति सहज वातावरण गर्नलाई भौगोलिक अब क्षेत्र ठाउँ नभएको हुनाले अलिकति गाह्रो भएको छ। अहिले हामी मासिक बैठक बसिराखेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रत्येक महिनाको 29 गते थियो, हिजो एउटा विशेष कारणले आज एक दिन सारेको र उहाँहरूको मासिक बैठक बसाल्ने क्रममा अहिले हामीलाई उहाँहरूसँग रिपोर्टहरू उहाँले महिनाभरि गरेको कामहरूलाई रिपोर्टिङ गर्दैछौँ र रिपोर्ट लिने काम गर्छौँ। अनि यसबाट हाम्रो यो निःशुल्क स्वास्थ्य राज्यले दिएको निःशुल्क स्वास्थ्य सम्बन्धी तोकिएका निर्धारित औषधिहरू सबै उपलब्ध छ यहाँ। यहाँ अब इमर्जेन्सी अवस्थामा भर्ना भरेर हुँदैन, हस्पिटल नजिक पनि छ, सुत्केरी सेवा छैन, गर्भ जाँच हुन्छ, सुत्केरी पछिको भेट हुन्छ, परिवार नियोजनको थाहै हुँदैन भने अस्थायी साधनहरू सबै उपलब्ध छ। आइसिडी इम्प्लान्टदेखि सबै कन्डमहरू हामीले यहाँ सेवाहरू दिन्छौँ, मेडिसिनहरू दिन्छौँ। आफूले नसक्ने खालको के सहायक भनेदेखि हामीले आफूभन्दा ठुलो निकायमा हामीले पठाउने गर्नेछौँ।
धन्यवाद।
हजुर।
नमस्ते हजुर,
एक रामरेखाको स्वास्थ्य स्वयंसेविका। आज
कस्तो सेवाहरू उपलब्ध गराउनुहुन्छ, के के छन्, समस्या परेकालाई कसरी सहयोग गर्नुहुन्छ हजुर?
हामीहरूले त यहाँ महिला स्वास्थ्य स्वयंसेविका भनेपछि त निःशुल्क रूपमा, तर आज हामी ड्रेसमा आइएन, आज हामी अरू ड्रेसमा आइयो। हामीहरूले चाहिँ खासै टोल टोलमा आफ्नो भाग विभाजन गरेका छौँ। अनि त्यो टोल टोलमा हामीले मृत्यु दर्ता भएका बच्चाहरू, 5 वर्ष मुनिका बच्चाहरूलाई खोपको लागि, त्यसपछिबाट गएको आमाहरूलाई सुत्केरी अवस्थामा गर्भजाँचको लागि प्रेसर गर्छौँ। त्यसपछि आइरन चक्कीहरू दिन्छौँ, भिटामिन ए खुवाउँछौँ। त्यसपछि पनि उहाँहरूलाई केही जटिल अवस्थामा केही रोग लागेको छ भने बागलुङ अञ्चल अस्पतालमा पठाउँछौँ। यहाँ भएकोलाई हामीले अस्थायी साधनहरू प्रयोग गरेर यो साधन लैजानुहोस् भन्छौँ। अनि त्यसपछि जीवन जल दिन्छौँ। अनि महिलाहरूलाई लगाउनलाई यहाँ पिल्स खानुहोस् भनेर अस्थायी साधन पनि हामीले दिने गरेका छौँ। अनि टोल टोलमा गएर आमा समूहको बैठक राख्छौँ। त्यो बैठकमा राखेर हामीहरूले बालबच्चा कति छन्, तिनीहरू खोप लाउन गए कि गएनन्, तिनीहरूको स्वास्थ्य अवस्था के छ भनेर हामीले उहाँबाट रिपोर्टिङ यहाँ ल्याएर महिनाको 29 गते गर्ने गरेका छौँ। त्यही गर्ने काम गर्छौँ।
हस् धन्यवाद हजुर। नमस्ते हजुर,
नमस्कार, मेरो नाम अनिता खत्री।
अनिता खत्री हजुर, विशेष गरेर परिचय थोरै।
मेरो घरै बानापा 1 रामरेखा। म यही 1 नम्बरको स्वयंसेविका।
अरू त्यही नै हो, म्याडमले भनिसक्नुभयो।
हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको छोटो छोटो परिचय।
नमस्ते, म धना बोहरा, मेरो घर बानापा रामरेखाको स्वास्थ्य स्वयंसेविका।
कस्ता किसिमका सेवा सुविधाहरू यहाँबाट जनतालाई व्यवस्थापन गरिराख्नु छ?
हामी त अब स्वयंसेविका, अब सेवा गर्ने मान्छे, अब हामीले जानेका कुराहरू हामीले आफ्नो समुदायमाहरू सबै कुराहरू जानकारी गराउँछौँ। यदि हामीलाई थाहा नभएको कुराहरू हाम्रो यहाँ हेल्थ पोस्टमै सबैलाई यहीँ जानकारी गराउँछौँ।
हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको छोटो परिचय।
नमस्कार, म शकुन्तला थापा। म आधारभूत स्वास्थ्य सेवा केन्द्र बानापा 1 रामरेखामा अयुबको पदमा कार्यरत छु। हामीले चाहिँ यहाँबाट आधारभूत सेवा सुविधाहरू चाहिँ हामीले यहाँबाट दिन्छ। आधारभूत सेवा सुविधामा चाहिँ हामीले सुरुमा चाहिँ हामीले परिवार नियोजन, सुरक्षित मातृत्व, गाउँघर क्लिनिक अनि खोप जस्तै हामीले जन्मेदेखि 15 महिनासम्मका बच्चाहरूलाई चाहिँ हामीले नियमित खोप लगाएर चाहिँ हामीले यहाँबाट सेवा दिइन्छ। र अन्य चाहिँ हाम्रो यो अभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा आएका कार्यक्रमहरू जस्तै भिटामिन ए, हात्तीपाइले, डेङ्गु, यिनीहरू राष्ट्रिय कार्यक्रमहरू चाहिँ हामीले यहाँबाट सफल।
जनतालाई सेवा सुविधामा त्यस्ता नयाँ केही योजनाहरू के छन्?
नयाँ योजनाहरू चाहिँ अहिले हामीसँग ठ्याक्कै नयाँ योजनाहरू छैन, किनकि हाम्रो यो आधारभूत स्वास्थ्य सेवा स्थापना भएको 77 सालमा स्थापना भएको संस्था पनि भर्खर भर्खर नयाँ छ र यहाँको पब्लिकहरूलाई पनि अलिकति यहाँ स्वास्थ्य छ भन्ने कुरा अलिकति जानकारी नभएको हुनाले अहिले हामी चाहिँ प्रचार प्रसारमै चाहिँ।
बागलुङ नगरपालिका वडा नम्बर 1 को विकास समृद्धिमा यहाँ गरेको कार्यक्रमलाई प्रस्तुत गरेर डकुमेन्ट्री बनाउने क्रममा आज हामीले welcome to Baglung भनेर यहाँ अगाडि साइनबोर्ड छ। यहाँनिर जिल्ला समन्वय समितिको यहाँहरूलाई हार्दिक स्वागत भन्ने अगाडि बोर्ड देख्न सक्नुहुन्छ। यही विषयमा केन्द्रित रहेर यहाँको वडा अध्यक्षसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुर न्युज 98।
धन्यवाद।
जस्तो यहाँनिर welcome to Baglung लेखेको छ नि, यो खास यहाँको अलिकति यो यहाँ पुल छ प्रवेशद्वार, यहाँ कालीगण्डकीको पुल छ, यसको बारेमा छोटो बताइदिनुहोस् न हजुरले केही विशेष
ल धन्यवाद न्युज 99 टेलिभिजनका चाहिँ हाम्रो सम्पादकज्यूलाई। र यो welcome Baglung लेखेर यो हाम्रो चाहिँ धौलागिरी अञ्चलको नै एकदम पुरानो चाहिँ एकदम धार्मिक स्थल बागलुङ देवी हुनु, बागलुङ कालिका मन्दिर छ यहाँ माथि। यहाँ चाहिँ यो विश्वबाट, देशबाट, हाम्रो चाहिँ नेपालबाट नभइकन इन्डियाबाट पनि यहाँ चाहिँ दर्शन गर्न चाहिँ दर्शनार्थीहरू चाहिँ यहाँले दर्शन गर्न आउँछन्। र यो चाहिँ welcome हाम्रो यो बागलुङ जिल्लाको यो बागलुङ नगरपालिकाको प्रवेशद्वार नभइकन बागलुङ जिल्लाको प्रवेशद्वार चाहिँ यो कालीगण्डकी मालढुङ्गा यो हाम्रो चाहिँ खुन्द्रुकेको पुल र यो चाहिँ हाम्रो चाहिँ र यो चाहिँ हाम्रो चाहिँ कालीगण्डकीमा चाहिँ यो काली कुनै नदीहरूमा चाहिँ यस्तो शालिग्राम पाइँदैन, तर चाहिँ हाम्रो यो कालीगण्डकीमा चाहिँ शालिग्राम पाइन्छ।
कस्तो खालको शालिग्राम
एउटा हाम्रो शालिग्राम हाम्रो सानो कालो ढुङ्गा हुन्छ, शालिग्राम भनेर हामीले चाहिँ पहिला ऋषिमुनिहरूले चाहिँ यसलाई चाहिँ लिएर पूजा गर्ने अनि हाम्रो तुलसीको मुठमा राख्ने, मन्दिरमा राख्ने, जहाँ पनि पूजा धार्मिक शास्त्रअनुसार कुश र शालिग्राम सँगै राखिन्छ नि, जौ तिल कुश शालिग्राम। त्यो शालिग्राम चाहिँ यो विश्वमा कहीँ पनि पाइँदैन, एकमात्र चाहिँ शालिग्राम पाउने चाहिँ नदी हो।
यो खोलामा पाउँछ कालीगण्डीमा?
तर यो हाम्रो चाहिँ श्रीकृष्ण कालीगण्डकीमा चाहिँ त्यो शालिग्राम पाइन्छ।
र चाहिँ हाम्रो यो प्रवेशद्वार चाहिँ बागलुङ नगरपालिकाको नभइकन यो चाहिँ बागलुङ समग्र बागलुङ जिल्लाको प्रवेशद्वार भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ यसलाई अब चाहिँ यसलाई चाहिँ केही रङ रोगन सौन्दर्यकरण गर्ने चाहिँ हाम्रो बागलुङ नगरपालिकाको चाहिँ योजना छ। अब आउने अब यो पश्चात पछि चाहिँ हामीले यसलाई चाहिँ के गर्दैछौँ भने अब यसलाई यहाँ रङ रोगन गर्ने, बत्तीहरू चाहिँ हाल्ने, यो पुरै पुलमा चाहिँ वारिदेखि पारीसम्म चाहिँ पुलमा चाहिँ बत्ती अनि यो रङ रोगनहरू फुलहरू यहाँको चाहिँ राम्रो चाहिँ बिरुवाका चाहिँ फुलहरू रोप्ने चाहिँ कार्यक्रम छ। यसलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउँदैछौँ। अबका आगामी वर्षमा केही दिन पछाडि चाहिँ हामीले यसलाई चाहिँ फेरि चाहिँ सुचारू गर्नेपट्टि लाग्ने चाहिँ प्रतिबद्धता जनाउँछु हजुरलाई।
हजुर, हामीले काली गण्डकी नदीको बारेमा छोटो केही बताइदिनुहोस् न हजुरले विशेष।
काली गण्डकी नदी यो हाम्रो चाहिँ यो यसको शिर चाहिँ मुक्तिनाथ
मुक्तिनाथ हो।
हो, मुक्तिनाथबाट बगेर आएका छन् र उहाँबाट बगेर आएकोमा चाहिँ वहीँ मुक्तिनाथबाटै बगाएर लिएर आउँछ यहाँ चाहिँ। त्यो भएको हुनाले हाम्रो यो काली गण्डकी चाहिँ हाम्रो यो गाईघाट छ नि चितवन, त्यहाँसम्म काली गण्डकी जहाँसम्म पुगेकी छन् बगेर त्यहाँसम्म चाहिँ काली गण्डकीमा मात्रै एउटा चाहिँ शालिग्राम पाइन्छ, अन्यत्र नदीहरूमा त्यो शालिग्राम पाइँदैन। एउटा विशेषता त्यो छ हाम्रो काली गण्डकीको।
हस् त है त, धन्यवाद है त।
धन्यवाद।
नमस्ते। प्रवेशद्वार छ, यहाँको विकासका लागि हजुरले केही त्यस्तो विशेष के के गर्नुभयो?
विकासको लागि त बागलुङमा अब यहीँ के अरे कालिका मन्दिरमा जताततै प्रवेश गर्नुहुन्छ सबै। हामीले अब यसको लागि हामीले अहिले गर्ने गरिराखे पछि गर्ने।
भन्नुपर्दा तपाईँको अहिले चाहिँ नि हालसालमा तपाईँको यो हाम्रो नगर यसको रङरोगन साथै चाहिँ नि यो जुन welcome चाहिँ नि लेखेको छ नि, यो चाहिँ नि हाम्रो त 10 फुटको छ यो। र अहिले चाहिँ नि तपाईँको अझ पनि हाम्रो यसमा के छ भने अझ यो पुलमा चाहिँ नि रङरोगन र लाइटिङ सिस्टम बाँकी छ यसको काम। र यो अगाडि जुन चाहिँ नि प्रवेशद्वारको अगाडि अझ के छ भने त्यहाँ चाहिँ नि हाम्रो हार्दिक स्वागतम भन्ने एउटा चाहिँ नि अझ डिजिटल चाहिँ नि त्यहाँ लाइटिङको काम नै अझ चाहिँ नि यसमा बाँकी छ। र यसको एरिया यो जुन प्रवेशद्वारको एरिया हेर्दा तपाईँको यो बस्तीहरूलाई चाहिँ नि जोगाउनको लागि पनि यता अगाडि देख्नुहुन्छ तपाईँले, यसमा पनि तटबन्धनका कामहरू चाहिँ नि हाम्रो पुरा भइसकेका छन्। र यतातिरको साइडमा पनि तपाईँको यहाँ गर्नुपर्ने काम जस्तै यहाँ चाहिँ नि यो प्रवेशद्वार पट्टिहरू पनि यी पालिकाको मातातमा पनि यिनी हामीले हटाउँदैछौँ। र यसलाई अझ चाहिँ नि यो हाम्रो यहाँ एउटा के छ भने यो पुलिस चौकी भएको हुनाले पनि त्यसलाई हामीले छुट्टै ठाउँमा एउटा चाहिँ नि व्यवस्थापन गर्ने पनि हाम्रो नगरपालिकासँग समन्वय भएको छ। र यसलाई चाहिँ नि हामीले चाहिँ नि पहिला सुरुमा त अझ यसलाई चाहिँ नि यहाँ धेरै चाहिँ नि होर्डिङ बोर्डहरू थिए, होटलका बोर्डिङहरू थिए यहाँ। सबभन्दा पहिला चाहिँ हामीले यो होर्डिङ बोर्डहरू चाहिँ नि उठाउने कार्यक्रमहरू एउटा गरेर यो होर्डिङ बोर्ड पनि उठाएको यहाँको चाहिँ नि हामीले नै चाहिँ वार्ड नम्बर 1 ले चाहिँ यो होर्डिङ बोर्डहरू उठाएको। र अहिले चाहिँ नि यसमा हेर्दा अझ पनि हाम्रो चाहिँ विकासका कामहरू अझै पनि सिद्धिएका छैन, अझ गर्न बाँकी छ।
हस् त, धन्यवाद।